हाम्रो यो आन्दोलन किन गरेको भन्दा अब हामीसँग अहिलेको यो आन्दोलनको एजेन्डा एउटै मात्रै छ। विगतमा गरेका सरकारसँग भएका शिक्षक महासङ्घ र सरकारसँग भएका सहमतिहरू कार्यान्वयन होस् भन्ने एउटै मागसहित हामी सडकमा उत्रेका छौँ। यदि शिक्षा क्षेत्रलाई शैक्षिक माफियाहरूको चङ्गुलमा पारेर शिक्षा क्षेत्रलाई ध्वस्त बनाउन खोजिएको अवस्थामा यति बेला हामीले कि जितिन्छ कि बितिन्छ भनेर हामीले लागेका छौँ। यदि अहिले आज नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? त्यस कारणले गर्दा हामी यदि यो शिक्षामा यो व्यथिति बनाएर शैक्षिक माफियाहरूले यदि हलिमुहाली गर्दैछन् भने अब हामी बाँकी छोड्दैनौँ। यदि शिक्षा विधेयक जारी नभएसम्म र गुणस्तरीय शिक्षाका लागि अभिभावक र ती विद्यार्थीहरूको भविष्य सुनिश्चित नगरेसम्म हामी सडकबाट फर्किँदैनौँ। अब हामी विद्यार्थीको भविष्यप्रति चिन्तित छौँ, नत्र हामीले एसई सबै हामीसँगै हातमा चापी छ। हामीले स्कुलमा चाहिँ एसई रोकिदिएको भए पनि त अनि सरकार घुँडा टेक्न बाध्य हुन्थ्यो, तर हामीले त्यो गरेनौँ, किनभने हाम्रा कारणले गर्दा भोलि शिक्षक र विद्यार्थी आफै हामीसँग आउँछन्। आज हामीले यो सरकार गैर जिम्मेवार भन्दैमा हामी शिक्षकहरू गैर जिम्मेवार बन्न हुँदैन भनेर हामीले एसईको परीक्षा सम्पन्न गऱ्यौँ, विद्यालयका वार्षिक परीक्षाहरू सम्पन्न गऱ्यौँ अनि बल्ल हामी चाहिँ आन्दोलनमा होमिएका हौँ। साँच्चै नै भन्दा हामी संयमित छौँ विद्यार्थीप्रति, तर विद्यालय शिक्षाको जिम्मेवार, विद्यार्थीको जिम्मेवारी शिक्षकले मात्रै लिने हो त? सरकार यसप्रति संवेदनशील हुन पर्दैन? शैक्षिक क्षेत्रलाई यसरी ध्वस्त पार्नका लागि सरकार गैर जिम्मेवार बन्नुपर्छ, मिल्छ? त्यस कारणले गर्दा सरकारले पनि यसको जिम्मेवारी सरकारले लिनुपर्छ। पटक पटक शिक्षक महासङ्घले सरकारको ध्यानाकर्षण त गरिसकेको छ। 2080 साल असोजमा हामीले आन्दोलन गऱ्यौँ, त्यति बेला हामीले धेरै माग मुद्दाहरू राखेका थियौँ, तर सरकारले वार्तामा बोलाएर हामीलाई के भन्यो भने तपाईँका सबै माग र मुद्दा हामीहरू सम्बोधन गर्न अहिले सक्दैनौँ, यी मुद्दाहरू हामी सम्बोधन गर्न सक्छौँ भनेर उसैले सहमति गर्यो। 1.5 वर्षसम्म हामीले कुर्यौँ, आजसम्म पनि सरकार आफैले गरेको सहमति आफैले कार्यान्वयन गर्दैन र तैँले गरेको सहमति कार्यान्वयन गर भनेर सडकमा आउनुपर्ने अब त लाज पनि लजाउने बेला भइसक्यो नेपालको सरकारदेखि। शिक्षा मन्त्री तपाईँ यो वा त्यो बहानामा शैक्षिक माफियाको चङ्गुलमा नफस्नुहोस्। मेरो त गृह जिल्लाको शिक्षा मन्त्री पनि हुनुहुन्छ, म पोखराबाट हो, कास्कीबाट हो, उहाँ कास्कीकै शैक्षिक नेतृत्व शिक्षामा चाहिँ विद्वता प्राप्त गरेको व्यक्ति हो। तपाईँले इतिहास रच्ने बेला आएको छ। यदि तपाईँले शिक्षा ऐन जारी गर्नुभयो भने तपाईँ सधैँ सधैँ शिक्षकका लागि, विद्यार्थीका लागि, अभिभावकका लागि र समग्र शिक्षा प्रणालीका लागि हिरो बन्नुहुन्छ। तपाईँ हिरो बन्ने मौकालाई नछोड्नुहोस् भन्छु म। मैले यसै सन्दर्भमा 2080 साल असोजमा पनि मैले एउटा कविता लेखेको थिएँ। त्यसमा चाहिँ शिक्षा ऐन, सरकार शिक्षा ऐन खै भन्ने भाग 1 मैले त्यति बेला प्रस्तुत गरेको थिएँ र अहिले भाग 2 पनि मैले लेखेको छु। र अहिले म यो मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत भाग 1 यहाँ सुनाउन चाहन्छु। भाग 2 फेरि म दोस्रो चरणमा भोलि अथवा पर्सि सुनाउनेछु। र मेरो कविताको शीर्षक छ सरकार शिक्षा ऐन खै। ए सरकार, किताब बोक्ने झोलाहरूले विद्यार्थीका सपना बोक्न सकेनन्, पाठ्यक्रमका उद्देश्यहरू घाँस बाँस र कपास बन्न सकेनन्। कलम छ कापी छ साथमा, कलम छ कापी छ साथमा, खै किन विद्यार्थीले भविष्य लेख्न सकेनन्। निद खोसेका सपनाहरूले करेली हाल्दा हाल्दै परदेशिएको युवाले परदेशबाटै रित्तो विद्यालय हेर्छ, विश्वविद्यालय हेर्छ, मलिन मुहारसँगै आफू बढेको लडेको मातृभूमि हेर्छ अनि झुलुक्क देख्छ, अनि झुलुक्क देख्छ। समावेशी र सिपमूलक शिक्षा, स्वदेशमै युवा राष्ट्रको इच्छा। ए सरकार, यस्तै पाराले यो लक्ष्य पुरा होला र? वृद्ध आमा बुबाको हातमा बुढेसकालको सहारा लट्ठी थमाउँदै शैक्षिक योग्यताका ठेलीहरूलाई बाकसमा थन्क्याउँदै ऋणमाथि ऋण थप्दै रोजीरोटीकै लागि परदेशिएको युवा बाकसमा फर्किँदा शोकमग्न समाजले तिमीलाई इज्जत दिन्छ र सरकार? सफल अनि सुखी विद्यार्थी जीवन उपयोगी शिक्षा, सफल अनि सुखी विद्यार्थी जीवन उपयोगी शिक्षा शिक्षकको एउटै लक्ष्य। एउटै लक्ष्य लिएर समर्पित हामी शिक्षकले सङ्कल्प खोज्यौँ।
एउटै लक्ष्य लिएर समर्पित हामी शिक्षकले संकल्प खोज्यौँ, माटो सुहाउँदो ऐन खोज्यौँ। समय सापेक्ष चल्न खोज्दा हामीले गल्ती गर्यौँ र सरकार, हामीले गल्ती गर्यौँ र। शैक्षिक जगत बेवारिसे बनेको देख्दा, शैक्षिक बेरोजगारको जमात बढेको देख्दा व्याकुल हुँदै ऐन ल्याउन आन्दोलित भयौँ। विश्वास र इमान्दारिताको पाठ सिकाउने हामी शिक्षक माग सम्बोधन होला नि भन्ने आशमा सम्झौता गर्यौँ। सरकार खै त अब कहिले आउँछ ऐन? अझै पनि नसोच्ने हो भने, सरकार गम्भीर नहुने हो भने, अझै पनि नसोच्ने हो भने, सरकार गम्भीर नहुने हो भने हामीलाई पुरानै बाटो हिँडेर नयाँ गन्तव्यमा पुग भन्न मिल्छ र सरकार? पुरानै बाटो हिँडेर नयाँ गन्तव्यमा पुग भन्न मिल्छ र सरकार? सादा जीवन र उच्च विचारको मर्मलाई आत्मसात गर्दै जीवनभर पसिना बगाउँदै हात समाएर कखरा सिकाएकैहरूले, सादा जीवन र उच्च विचारको मर्मलाई आत्मसात गर्दै जीवनभर पसिना बगाउँदै हात समाएर कखरा सिकाएकैहरूले आफै लेख्न सक्ने भएपछि हाम्रो पसिनाको मूल्य बुझेनन् कि खै किन हाम्रो पसिनाको मूल्य अर्थ, हाम्रो पसिनाको अर्थ बुझेनन् कि खै किन हाम्रो पसिनाको मूल्य लेखेनन्। राज्यले गुरु ब्रह्माको भाव लत्याउँदा, राज्यले गुरु ब्रह्माको भाव लत्याउँदा अचेल गुरु बन्ने रहर छैन कतै। राज्यले गुरु ब्रह्माको भाव लत्याउँदा अचेल गुरु बन्ने रहर छैन कतै। भोलि गुरु खोज्दै नपाउँदा समृद्ध नेपालको सपना पुरा होला र सरकार, समृद्ध नेपालको सपना पुरा होला र सरकार। शिक्षक दोषी देखाउँदै बिना कारण धम्क्याउँदै, शिक्षक दोषी देखाउँदै बिना कारण धम्क्याउँदै शिक्षा ऐन अड्काएर अन्यलमा देश लुट्नेहरू हो। शिक्षक दोषी देखाएर बिना कारण धम्काएर अन्यलमा देश लुट्नेहरू हो। खबरदार, रित्तो हात जलिरहेका चिता देखाउनेछौ। तिमीहरूलाई रित्तो हात जलिरहेका चिता देखाउनेछौ। चिता रापले ढाक्नेछौ तिम्रा सोचहरू। शून्यमा थियौ छौ र हुनेछौ, शून्यमा थियौ छौ र हुनेछौ भन्ने शून्य भाव सिकाउनेछौ। अनि आउनेछौ तिमीहरू पनि हामीसँगै, अनि आउनेछौ तिमीहरू पनि हामीसँगै र भन्नेछौ शिक्षाको लक्ष्य खै, शिक्षक हिँड्ने मार्ग खै, बालकको भविष्य खै, अभिभावकको खुसी खै, राष्ट्रको समृद्धि खै, ए सरकार शिक्षा ऐन खै, ए सरकार शिक्षा ऐन खै। धन्यवाद। सरकार छिटोभन्दा छिटो शैक्षिक मुद्दाहरू र शिक्षा क्षेत्रमा देखिएका यी समस्याहरूलाई समाधान गरेर विद्यालय शिक्षा विधेयक अब अहिले हिउँदे अधिवेशन बन्द भइसकेको अवस्थामा पनि अब यसलाई चाहिँ विधेयकका माध्यमद्वारा ल्याएर यी व्यथितिहरूलाई अन्त्य गर्ने, गुणस्तरीय शिक्षा दिनका लागि र समृद्ध नेपालको परिकल्पना पुरा गर्नलाई सरकार लागोस्, त्यो खालको सकारात्मक सोच भगवान श्री पशुपतिनाथले हाम्रा नेताहरूमा प्रदान गरून् भन्ने आशा एवं भरोसा व्यक्त गर्न चाहन्छु।
विशेष गरी हामी शिक्षक महासङ्घको तर्फबाट सबैजना आएको छौँ है। अब मुख्य एजेन्डा भनेको शिक्षा ऐन चाहिँ जारी हुनु पर्यो। हामीसँग भएको पुरानो शिक्षा ऐनले अहिले त्यो तालमेल छैन, त्यो अनुरूपको काम पनि हुँदैन र हामीले विभिन्न चरणमा हामी यसरी आज यो दोस्रो चरणको आन्दोलन हो। हामी पोहोर साल पनि हामी आन्दोलनमा थियौँ, एक दिन आन्दोलन गरेर हामी फर्केको हो। सरकारले हामीले तपाईँहरूलाई शिक्षा ऐन जारी गराउँछौँ होइन, तपाईँहरूको मागलाई हामीले सम्बोधन गराउँछौँ भन्नुभयो। सम्पूर्ण शिक्षकहरू आन्दोलन गरेर फर्किनुभयो र यो हिउँदे अधिवेशन हुनुभन्दा अगाडि हाम्रो शिक्षा ऐन आउँछ भन्ने हामी सरकारलाई विश्वास गरेर बस्यौँ। त्यही अनुसारले हामीले विभिन्न पालिका हुँदै, जिल्ला हुँदै, प्रदेश हुँदै सँगसँग चाहिँ हाम्रो शिक्षक महासङ्घले विभिन्न मागहरू राखेर, 20 बुँदे माग राखेर हामीले ध्यानाकर्षण पत्र पनि बुझाइयो। त्यही अनुरूप चाहिँ अब चाहिँ सरकारलाई विश्वास गरेर यो हिउँदे अधिवेशनमा चाहिँ शिक्षा ऐन जारी हुन्छ भनेर चाहिँ हामीले त्यही विश्वासमा बसियो। तर सरकारले विश्वासघात गर्यो होइन, हिउँदे अधिवेशन सकियो, त्योबाट केही ऐनको त नामै आएन त्यहाँ होइन। अब शिक्षा मन्त्रीले हामी ल्याउँछौँ ल्याउँछौँ भन्नुहुन्छ, कहिलेसम्म ल्याउनुहुन्छ?
होइन। कतिपय शिक्षकहरूको यो ऐन जारी नहुँदै उहाँहरू चाहिँ अवकाश भएर पनि गइसक्नुभयो है, धेरै कुरामा अन्यल हुनुहुन्छ। साथसाथै म एउटा प्राविधिक तर्फको प्रशिक्षक भएको नाताले नेपालमा यो हाम्रो राष्ट्रिय परीक्षा बोर्डबाट सामुदायिक विद्यालयमा चल्ने 9 देखि 12 का 5वटा प्राविधिक धारका विषयहरू छन् है, जसमा कृषि, पशु, सिभिल, इलेक्ट्रिकल र कम्प्युटर गरेर 537वटा सामुदायिक स्कुलमा चाहिँ अहिले प्राविधिक धार सञ्चालन भइरहेको छ। यसमा त दरबन्दी पनि छैन के, होइन। त्यो कारणले गर्दाखेरि म जस्तो युवा मान्छे एउटा जुन आफ्नो लाइफको एक्टिभ पिरियडमा छु, त्यो एक्टिभ पिरियडमा चाहिँ एउटा मैले राज्यलाई एउटा सहयोग गरिरहेको छु, राज्यलाई एउटा मैले समर्थन गरिरहेको छु होइन, विद्यालयमा गएर मैले पढाइरहेको छु भने पछाडि मैले एक्टिभ लाइफ पिरियड सकिने बेलासम्ममा पनि एउटा दरबन्दी पनि सिर्जना भएन भने त कसरी चाहिँ हामीलाई सान्दर्भिक होला त? दरबन्दी नै छैन, पहिलो कुरा दरबन्दी नै छैन, उहाँहरूले एउटा दरबन्दी पनि सिर्जना गराइदिनु भएको छैन है। अब हामीलाई त आवधिक बढुवाको आवश्यक अहिलेलाई त त्यतातिर जानुपर्ने आवश्यकै छैन होइन। तर हाम्रो गुरुहरू हुनुहुन्छ जुन मलाई पनि पढाउनु भएको थियो होइन, हामीसँग धेरै कुरा छ, प्रधानाध्यापकको कुरा छ, प्रधानाध्यापकलाई पनि शिक्षा सेवा आयोगले चाहिँ प्रतिस्पर्धात्मक रूपबाट चाहिँ प्रधानाध्यापक स्कुलमा नियुक्त गर्नुपर्ने भन्ने छ होइन। त्यसै गरी चाहिँ शिक्षकहरूले चाहिँ विगत लामो समयसम्ममा चाहिँ आयोगको फर्म नखोलेर शिक्षकहरूले इक्जाम दिन नपाएको हामीलाई पनि थाहा छ है। त्यो चाहिँ 63 सालदेखिबाट एकैचोटि 72 सालमा खुलाएको हो होइन। हो त्यो अस्थायी जसरी निजामती कर्मचारीमा अस्थायीको अवधि गडुवा गणना हुन्छ, त्यसै गरी शिक्षकको पनि अस्थायी अवधि गणना हुनुपर्ने आवश्यक देखिएको छ अहिलेको खण्डमा है। यसरी नै हामीले चाहिँ अहिले एससी परीक्षाभन्दा अगाडि नै हामीले आन्दोलन गर्ने निर्णय गरेका थियौँ सुरुमा, पछि यो एससी परीक्षा चाहिँ दिने र अबको क्रममा हामीले विद्यालयमा कुनै पनि एक्टिभिटिज नगर्ने, हामीले सरकारलाई धेरै पटक विश्वास गरिसक्यौँ है। अब चाहिँ हामीबाट चाहिँ यो कुरामा कुनै कुरामा कम्प्रोमाइज हुँदैन, त्यही भएर हामीले चाहिँ यसरी सडकमा चैतको 20 गतेदेखिबाट हामी आन्दोलनमा उत्रिन सरकारले नै हामीलाई बाध्य बनाएको छ। जब राज्यले शिक्षकलाई एउटा मर्यादित पेसाले हेर्दैन तबसम्म यो क्षेत्रमा लाग्ने सबै शिक्षकहरूलाई पनि एउटा त डिमोटिभेटेड हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि हामी यसरी आन्दोलनमा छौँ। विद्यार्थीहरूलाई हामीले ह्याम्परै गर्छौँ भनेर पनि त हिँडा होइन नि त होइन। विद्यार्थीको लागि सोच्दाखेरि शिक्षक चाहिँ फाँसीमा पढाए जस्तो भएन, शिक्षक मर्कामा छ होइन, शिक्षक आफै मर्कामा छ, विद्यार्थीलाई हामीले मर्कामा पार्न खोजेकै छैनौँ। जहाँसम्मको लाग्छ शिक्षा ऐनको कुरा यदि सरकारले लेख्न सक्दैन भने महासङ्घलाई भन्होस्, शिक्षकका विभिन्न सङ्घ सङ्गठनहरू छन्, सङ्घ सङ्गठनलाई भन्होस्, तपाईँहरूको प्रतिनिधि आउनुहोस् भन्होस्, हामीसँग दक्ष अनुभवी शिक्षक हुनुहुन्छ, उहाँ शिक्षकहरूसँग एक हप्ता उहाँहरूले बसेर शिक्षा ऐन लेख्न सक्नुहुन्छ मजाले। त्यो कुरामा चाहिँ सरकारले किन बोलाउँदैन? 4 दिन 5 दिनमा हुने कुराहरू एकदम छ। महासङ्घभित्र सम्पूर्ण शिक्षक पर्छ। शिक्षक महासङ्घ भनेको हाम्रो एउटा संस्था हो, त्यो संस्था अन्तर्गत रहेका हामी शिक्षकहरू छौँ र हामीले सहयोग गर्ने कसलाई हो त? महासङ्घलाई हो। हामीले म एउटा व्यक्तिले त म सरकारलाई गर भन्दा त मेरो आवाज सुनिन्न होला नि त, एउटा कुनै न कुनै एउटा त संस्था चाहियो। त्यो शिक्षकहरूको संस्था महासङ्घ हो र त्यही महासङ्घको हाम्रो एउटा अध्यक्ष हुनुहुन्छ लक्ष्मी किशोर सुवेदी सर हुनुहुन्छ, उहाँहरूलाई हामीले भनिरहेछौँ, महासङ्घले काम पनि गर्दैछ होइन। र त्यही अनुरूप चाहिँ विभिन्न चरणमा हामीले धेरै पटक उहाँहरूसँग वार्ता पनि गरे हो, तर हामीलाई कुनै पनि ढङ्गले चाहिँ उहाँहरूले हेरिएन। त्यही कारणले गर्दाखेरि हामी बाध्य भएर आज यो गर्मीमा यसरी हामी चाहिँ आज दोस्रो दिनमा छौँ, तेस्रो, चौथो, पाँचौँ, छैटौँ हाम्रो टन्नै जान्छ यो। हामी सडकमै बस्ने। हाम्रो आन्दोलन भनेको जसरी हुन्छ शिक्षा ऐन लिएर जाने हो। अहिले चाहिँ शिक्षा ऐन भइसके पछाडि हामीलाई चाहिँ धेरै कुराहरूमा चाहिँ विद्यालयदेखि लिएर शिक्षक, अभिभावक सबैको हकहितको लागि अगाडि बढ्नेछ। संविधान जारी भएको 10 वर्ष हुँदासम्म पनि शिक्षा ऐन ल्याउन नसक्ने सरकार भनेको खालि यो प्रधानमन्त्रीको खेल, कुर्सीको खेल, यो कुरामा मात्रै अगाडि छ होइन। राज्यले शिक्षक जस्तो मर्यादित पेसालाई अगाडि कहिले लाने त? त्यही भएर हामी यसरी आन्दोलनमा छौँ।
हामी विगतदेखि नेपाल सरकारसँग नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको छातामा रहेर हामीले विभिन्न किसिमका सन्धि सम्झौताहरू सरकारसँग गऱ्यौँ र ती कुराहरूलाई व्यवस्थित गरेर अग्रगामी शिक्षा ऐन यानि कि नेपालको प्रोग्रेसिभ संविधान छ, त्यो संविधानलाई कार्यान्वयन गराउनका लागि अग्रगामी शिक्षा ऐन जारी गरिनुपर्छ, जसका लागि नेपाल सरकार र नेपाल शिक्षक महासङ्घ बीच विगतमा भएका सम्झौताहरूलाई अक्षरशः पालना गरेर जारी गरिनुपर्छ भनेर हामीले विगतमा विभिन्न चरणमा माग गऱ्यौँ, आन्दोलन गऱ्यौँ, विभिन्न चरणका विभिन्न प्रकृतिका आन्दोलनहरू गऱ्यौँ, तर ती कुराहरूलाई सरकारले पालना गरेन। नगरेका कारणले गर्दा यो वर्ष पनि हामीले विभिन्न चरणका करिब 2 महिना हामीले साङ्केतिक आन्दोलनहरू, साङ्केतिक खबरदारीहरू गाउँ गाउँबाट, ठाउँ ठाउँबाट, यहीँ पनि रिले अनसन विभिन्न किसिमका कार्यक्रमहरू गऱ्यौँ, तर सरकारले सुनेन र बाध्य भएर चैत 20 गते हिजोदेखि हाम्रा सबै कामहरू सकेर हामी सडक आन्दोलनमा आउन बाध्य भएका छौँ। यहाँहरूले बुझ्नुभएको छ, हामी नयाँ संविधान जारी गरेको पनि करिब करिब 10 वर्ष हुने अवस्था भइसक्यो। तर पनि नेपालको शिक्षा अहिले पनि महेन्द्रकालीन 2028 सालको शिक्षा ऐनलाई टालटुल गरेर चलिरहेको छ। त्यसैले 21औँ शताब्दीका बालबालिकाहरू, अभिभावकहरू, उहाँहरूको रुचि, चाहना र समाजको आवश्यकतालाई परिपूर्ति गर्न त्यो पुरानो ऐनले सक्दैन। त्यसैले अहिलेको बदलिँदो परिस्थिति अनुसार ती कुराहरूलाई समेटेर जुन हामीले विगतमा सम्झौता गरेका छौँ ती कुराहरूलाई समेटेर अहिलेको संविधानलाई कार्यान्वयन गराउनुपर्छ। अर्थात् समाजवाद उन्मुख संविधानलाई कार्यान्वयन गराउनका लागि जसरी पनि ती 22 बुँदा विद्यालय, अभिभावक, शिक्षक र विद्यार्थी र विद्यालय कर्मचारीहरू सबैका एकमुष्ट कुराहरू त्यहाँ रहेको हुनाले ती कुराहरूलाई एकीकृत गरेर ऐन जारी गर्नुपर्छ भनेर हामी तमाम कुराहरूलाई उल्लेख गरेर चाहिँ यहाँ सडकमा आएका छौँ। हामीले थुप्रै कुराहरू उठाएका छौँ के भने विगतको शिक्षा ऐन र अहिलेको शिक्षा ऐन समयको अन्तरालमा पनि थुप्रै फरक छ। विगतको शिक्षा ऐन पुरानो पञ्चायती संविधानमा आधारित थियो। भलै त्यो शिक्षा ऐनलाई 2048-49 पछि थुप्रै पटक परिवर्तन गरियो, तर हामीले संविधान सभाबाट नयाँ संविधान जारी गरिसकेपछि थुप्रै कुराहरू शिक्षालाई मौलिक अधिकारमा समेटेर थुप्रै 31वटा मौलिक अधिकारहरू बनायौँ। ती कुराहरूलाई अक्षरशः कार्यान्वयन गर्नका लागि नयाँ ऐन चाहिने भएको हुनाले विगतको शिक्षा ऐनभन्दा अहिलेको शिक्षा ऐन चाहिँ थुप्रै किसिमले फरक हुन्छ, फन्डामेन्टल कुरा नै फरक हुने भएको हुनाले त्यसमा धेरै विविधताहरू हुन्छ भन्ने हामीलाई लाग्छ। यहाँले गम्भीर प्रश्न उठाउनु भएको छ। जब शिक्षक सडकमा आउँछन्, विद्यालय विद्यार्थीहरूका कुरा पनि उठ्छन्, तर हामी विद्यालय र विद्यार्थीप्रति जवाबदेही छौँ। त्यही भएर हामीले वार्षिक परीक्षाहरू सक्यौँ, एसईई परीक्षा सक्यौँ र हाम्रा अहिलेका कामहरू सकेर आएका छौँ। यदि शिक्षा ऐन आएन, शिक्षा जगतलाई व्यवस्थित गरिएन भने यसले युगौँ युगसम्म असर गर्छ। तर शिक्षकहरू यो बिचको समयमा हाम्रो दबाबले शिक्षा ऐन आयो भने हामीले विद्यार्थी भाइ बहिनीहरूलाई तुरुन्त तुरुन्त सबै कुराहरूलाई रिकभर गरेर सबै क्षेत्रलाई व्यवस्थित गरेर जान सक्छौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूप्रति यो नयाँ शिक्षा ऐन आयो भने जस्टिस हुन्छ, उहाँहरूको अलराउन्ड डेभलपमेन्ट हुन्छ र उहाँ शिक्षा जगतको नै विकास हुने भएको हुनाले त्यस्तो उहाँहरूप्रति असर गर्छ जस्तो हामीलाई लाग्दैन। अब हामी यो सडक आन्दोलन धेरै नजाओस्, सरकारले आजै सुनोस्, हिजै सुनोस् अथवा योभन्दा अगाडि नै सुनोस् भनेर हामीले थुप्रै प्रयत्न गऱ्यौँ। अहिले हाम्रो कोर्टमा बल चाहिँ छैन। अहिले बल चाहिँ सरकारको कोर्टमा छ। सरकारले शिक्षा ऐन जारी गर्नका लागि जुन संसदको मिनी संसद भनेर मानिने समिति छ, त्यो समितिमा छलफल गरेर तत्काल ड्राफ्ट बनायो। सरकार जिम्मेवारी रूपमा प्रस्तुत भयो भने 3-4 दिनमा थुप्रो काम गर्न सकिन्छ। उहाँहरूले थुप्रै कानुनहरू 24 घन्टामा थुप्रै कानुनहरू निलम्बन गरेर थुप्रै कुराहरू ल्याउनु भएको छ, तर उहाँहरू जवाबदेही हुनुहुन्न। उहाँहरू जवाबदेही हुनु भएन भने अहिले उहाँहरूको कोर्टमा उहाँहरूले सम्झौता गरेका कुराहरू उहाँहरूको कोर्टमा बल छ। त्यस कारणले गर्दा उहाँहरूले कति दिन यसलाई अस्तव्यस्त पार्न चाहनुहुन्छ, कति दिन बिगार्न चाहनुहुन्छ, त्यो उहाँहरूको कुरा हो। हामी चाहिँ शिक्षा ऐन आउँछ भने भर्खरै हामी यहीँबाट चाहिँ गाउँतिर लाग्छौँ र हाम्रो मोर्चा सम्हाल्न तयार छौँ।
सङ्घीय शिक्षा ऐन जारी गर्नका लागि जुन आन्दोलन नगरिकन डाइरेक्ट सरकारले नसुनेको अवस्था हुनाले हाम्रो आन्दोलनको पहिला म्यान्डेट तयार गऱ्यौँ। त्यो तयार अनुरूप चाहिँ हामी अगाडि बढिरहेका छौँ। जुन यो 2028 सालमा बनेको शिक्षा ऐन अनि त्यसपछि जुन 59मा आएर बनेको चाहिँ नियमावली छ, त्यो नियमावली र ऐन बिचको चाहिँ तालमेल छैन। अहिले जुन समय अनुकूल चाहिँ परिवर्तन हुनुपर्ने हो, त्यो परिवर्तन नभएको र जे आवश्यक हो अब अझै पनि त्यो नियमावलीमा जिल्ला शिक्षा समिति भन्ने कुराहरू, गाउँ शिक्षा समितिका कुराहरू छन्, जुन अहिले वडा नगरपालिका गाउँपालिकाका कुराहरू चाहिँ भइरहेको अवस्थामा चाहिँ त्यसले एउटा कुरोले एउटा भन्छ अनि अर्कोतिर अर्को हुँदाखेरि चाहिँ त्यसले चाहिँ तालमेल छैन। पहिलो भनेको यो जुन चैत महिना हामी यो लगभग लगभग रिजल्ट पनि तयार गरिसकेका अवस्था छौँ र सरकारलाई ध्यान आकर्षण गराउने माध्यम भनेकै सडक रहेछ भन्ने किसिमको अनुभूति भएको छ अहिले।
त्यसले गर्दाखेरि अगाडि पनि हामीले मागपत्रहरू सबै सहमतिहरू दिए गरेको हो। तर त्यहाँ के छ भन्दा जुन अहिले विधेयक आउने कुराको थियो त्यो कुराहरू पनि यत्तिकै डिसमिस, अझै एक वर्ष लाग्छ भन्ने कुराहरू चाहिँ भइरहेको अवस्थाले गर्दाखेरि हामी सडकमा आन्दोलन गर्न बाध्य छौँ। जुन अब अहिले आन्दोलनले हामीलाई केही न केही निकास दिन्छ भन्ने किसिमको हामी विश्वस्त छौँ। त्यसले गर्दा यो आन्दोलन हामी त्यत्तिकै छोडेर जानेवाला छैनौँ। त्यसले गर्दा केही समय अहिले यदि तपाईँ के भने आन्दोलन प्रत्येक मिडिया पनि एउटा मिडियाको रोल पनि ठुलो किसिमको हुन्छ र मिडियाले जुन अहिले त्यहाँ काम गर्दै आउनु भएको छ त्यसले पनि सरकारको ध्यान आकर्षण हुन्छ भन्ने किसिमको हामी विश्वास छौँ। पहिलो कुरो त हामीले के भने सरकारलाई यही सडकबाटै सदन तताउने किसिमको हुन्छ। अहिले हामीले शान्तिपूर्वक आन्दोलन गरेका छौँ। पछिल्ला दिनमा हामी यदि आवश्यक पऱ्यो भने यसबाट अलिकति माथि पनि जान लागि कुनै पछि परिन्न भन्ने किसिमको कुराहरू छैन। हामी किनभने शिक्षक सौहार्दपूर्ण वातावरणबाटै वार्तामा जाने किसिमको वातावरण हुन्छ भन्ने किसिमको हामी विश्वास छौँ।
हामी सबैको साझा समस्या हो हैन। विगतदेखि हालसम्म हामी शिक्षकहरूले राखेका देशव्यापी रूपमा उठाएका हाम्रा आवाजहरूलाई सरकारले नजरअन्दाज गरेको अवस्थामा हाम्रा आफ्ना समस्या पनि छन् हैन। हामी अपाङ्गता भएका दृष्टिविहीन शिक्षकहरूका पनि आफ्ना समस्या छन् र ती कुराहरू शिक्षा ऐनमा समेट्नुपर्छ र समेटिछन् भन्ने कुराले हाम्रो पनि समर्थन छ भन्ने हिसाबले चाहिँ हामी अरू सायद अरू शिक्षक साथीहरू पनि दृष्टिविहीन साथीहरू पनि देखिनु भएको थियो। संयोगले तपाईँको र मेरो भनौँ न यहाँ भेट भयो। दृष्टिविहीन शिक्षकको हकमा चाहिँ धेरै नै समस्याहरू देखिन्छन्। फर्स्टमा त हामीले जागिर खाइसकेपछि हामीलाई भनौँ न अब एक हिसाबले हामीलाई पत्याउन नै समस्या हुन्छ, हाजिर गर्दा नै समस्या हुन्छ, त्यहाँदेखि हाम्रो समस्या सुरु हुन्छ होइन। हाम्रो समस्या त पढ्दादेखि सुरु हुन्छ, तर जागिर खाइसकेपछि चाहिँ हाम्रो समस्या चाहिँ त्यहाँबाट सुरु हुन्छ। र म चाहिँ सरकारलाई हाम्रो दृष्टिविहीनको शिक्षकको हकमा चाहिँ के भन्न चाहन्छु भने कम्तीमा चाहिँ हामी दृष्टिविहीन शिक्षकलाई चाहिँ जहाँ गाडी पुगेको छैन होइन, जहाँ चाहिँ यातायातको सम्म राम्रो सुविधा छैन त्यहाँसम्म चाहिँ हामीलाई चाहिँ त्यो लेभल त्यो ठाउँसम्म चाहिँ हामीलाई जागिर त्यहाँ नराखिदिएर अलिक थोरै सजिलो यातायातको पहुँच भएको सम्म चाहिँ राखिदिएको भए हुन्थ्यो भन्ने हो। म आफै पनि तपाईँको अहिले 55-60 किलोमिटर सातो बाटोबाट त्यो ठाउँमा छु। त्यो एकदमै अलि ललितपुरको सबैभन्दा दुर्गम ठाउँमध्येको एउटा ठाउँ हो। त्यहाँ चाहिँ म अहिले काम गरिरहेको छु। त्यस्तो नभइदिएको भए हामीलाई चाहिँ सजिलो हुन्थ्यो होइन। अब यहाँ सबै शिक्षक साथीहरू हुनुहुन्छ, साथीहरूले सहयोग पनि गरिराख्नु भएको छ र प्लस म आफै पनि काठमाडौँमा 10 वर्ष भयो मैले काठमाडौँमा बसेको। मैले भनौँ न अब एसएलसी पछि डिग्रीसम्म यहीँ पढे हुनाले काठमाडौँ मेरो लागि फेमिलियर छ।